हेलो।
हेलो, हाम्रो दिदी बहिनीहरू,
गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अब सबैमा जानकारी गराउन चाहन्छु।
आजको हाम्रा अतिथिहरू हुनुहुन्छ उहाँहरू चाहिँ
त्यसै गरी।
मलाई छ के
गोमा दिदीको युट्युब च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु धन्यवाद। सबै गरिदिनु धन्यवाद। हामी मौका भालुबासी।
के गरे, के हो त्यो भनेको?
I love you, I love you.
ल नमस्ते। सो हेलो युट्युब फ्यामिली, सबैजनालाई नमस्ते। कान्छा कान्छी भ्लगमा हजुरहरूलाई स्वागत छ भन्दै साथीहरू, मेरो फेरि पनि अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चो हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। हामी चाहिँ आज हाम्रो यो राष्ट्रलाई खेलकुद स्वास्थ्यलाई खेलकुद भन्ने मूल नाराका साथ कञ्चन वडा कप तथा होली विशेष कार्यक्रम, सांस्कृतिक कार्यक्रम आज हाम्रो गेमको दोस्रो दिन होइन, दोस्रो दिनमा छौँ हामीहरू चाहिँ साथीहरू। अनि त्यही हो, आज के कति क्याप्चर गर्न सक्छु मैले क्याप्चर गर्नेछु। अनि आजको हाम्रो घोषणा कसले गर्नुहुन्छ त? सञ्चालकज्यूले चाहिँ हाम्रो क्यामेरा पक्रिनु भएको, छोप्नु भएको छ भने उहाँ चाहिँ आज तपाईँ कुन साइडबाट उहाँ सहयोग गर्नुहुन्छ हेर्नुहुन्छ सल्लाहकार उहाँ चाहिँ।
सल्लाहकार सल्लाहकार।
अनि मैले चाहिँ आज स्वागत मन्तव्य राख्छु, उहाँले चाहिँ सल्लाहकार, अनि उहाँ चाहिँ क्यामेरा छोप्ने चाहिँ हाम्रो आजको कार्यक्रम सञ्चालक हुनुहुन्छ भने सल्लाहकार सँग केही कुराकानी सुनौँ न त।
कार्यक्रम सञ्चालक।
ल भन्नु हाम्रो गेमको विषयमा आज।
सर्वप्रथम नमस्कार सबैलाई। आज हाम्रो यस कञ्चन गाउँपालिका वडा नम्बर 5 अन्तर्गत दुर्गा मन्दिर टोलको यो खेल मैदानमा हाम्रो आजको यो सापेला युवा क्लब, सरी भैँसा युवा क्लब र
अहिले ठुलो छोले
सहआयोजक स्मृति आमा समूहको यो संयुक्त रूपमा चाहिँ कार्यक्रम, यो फुटबल कार्यक्रम तथा होली विशेष कार्यक्रमहरू तय गरेका छौँ।
अलि नजिक ल्याऊ भाइ, एकछिन त्यो बन्द गरिदेऊ न देबु, त्यो बन्द गरिदेऊ।
र हिजो चाहिँ हामीले उद्घाटन गरियो होइन, भव्य सभ्यताका साथ उद्घाटन भयो भने आज चाहिँ दोस्रो गेम सुरु हुँदैछ। यो दोस्रो यो हाम्रो कार्यक्रम भनेको हिजोदेखि हाम्रो यानि 17 गतेदेखि 27 गतेसम्म रहनेछ भने त्यसपछि हाम्रो 27 गते फाइनल हुनेछ। त्यसै गरी 2 दिन ग्याप पछाडि हाम्रो 1 गते फेरि हाम्रो यहाँ होली विशेष विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, लट्ठा तान्ने, अनि त्यसै गरी कुर्ची दौडहरू, अनि त्यसपछि घैँटो फोहोरहरू आदि इत्यादि कार्यक्रमहरू रहने यहाँहरूलाई जानकारी दिन चाहन्छु।
धन्यवाद दाइलाई चाहिँ। अब मैले थोरै केही भन्न चाहन्छु, के भन्न चाहन्छु भने साथीहरू, हामी लगायत चाहिँ हाम्रो यो काञ्चन गाउँपालिका वार्ड नम्बर 5 को हाम्रो भाउजू, यानि कि हामीले गाउँघरमा अब सँगै बसियो अनि उहाँहरूको अगाडि हुर्कियो होइन, हामीले चाहिँ अब भाउजू नै भन्छौँ। मलाई चाहिँ अलि अब वार्ड सदस्य हुनुहुन्छ, मलाई चाहिँ अलि उयो भयो, उहाँ हाम्रो भाउजूलाई पनि देखाइदिनु त यसो।
वडा सदस्य
अनि उहाँ चाहिँ वार्ड सदस्य हुनुहुन्छ, किनभने हामीले चाहिँ गाउँघरमा भएको भएर भाउजू भाउजू भनेको साथीहरू। अब तपाईँहरूलाई आजको दिनमा के कस्तो हुन्छ, म के कति कपी क्याप्चर गर्न सक्छु हजुरहरूलाई देखाउने नै छु है त। ल let's see के कस्तो हुन्छ, म तपाईँहरूलाई अघि नै देखाउनेछु। अनि साथीहरू त्यही हो, अब के कति हुन्छ मैले क्याप्चर गर्न सक्छु गर्ने नै छु।
के स्पिकर ए मैले भनेको यहाँ त्यहाँ हेर्नु न के
अनि यता सर यस्तो छ। अब चाहिँ केही समय लगत्तै हाम्रो गेम सुरु हुन्छ। ऊ गगन पनि त आयो पनि त त्यही आफै आएको छ नि त। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है त।
यो हावालाई डिस्टर्ब
यस्तो अब त्यस्तो नभन तिमी, कुरा अब यहाँ अलिक गम्भीर छ। ल साथीहरू, ऊ चाहिँ मेरो के भनौँ त, स्कुल क्लास त्योभन्दा पनि स्कुल पढ्दाखेरिको बालापनको त बचपनदेखिको साथी।
क्लासमेट बचपनदेखिको साथी भन न,
उसको गाउँ चाहिँ टोल, उताको पारीको टोल, मेरो वारीको टोल हो साथीहरू।
गाउँ होइन टोल।
तर हामी भैलोदेखि लिएर सबै कुरा होइन सँगसँगै
बोले दाइ
हजुर
खेल्थ्यौँ। अनि क्लासमा पनि सँगै हुन्थ्यौँ। अनि उनीहरूको बेन्च र हाम्रो बेन्च त सिधा थियो होइन, एउटै लाइनमा
एकदम अपोजिट साइड, लेडिसको यता जेन्ट्सको यता भनौँ।
त्यस्तो थियो होइन। अब हाम्रो भिडियो हेरेर हाम्रो साथीभाइहरू अब कहाँ कहाँ हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन होइन। अब आफ्नो अब कोही बिहा गरेर जानु पर्यो, कोही कमाउन जानु पर्यो, कता कता जानु पर्यो,
थाहा छैन, थाहा छैन एकदम। पारिवारिक समस्याले सबै आफ्नो तरिकाले टाढिएका छन्।
टाढिएका छन्। अब यो भिडियो मार्फत सबैलाई भन्न चाहन्छौँ, यहाँदेखि धेरै धेरै सबैलाई सम्झेको छौँ होइन। सँगै हुन नपाए पनि या भेट्न नपाए पनि
सामाजिक सञ्जालबाट कोही साथीहरू नजिक छन्, कोही छैन।
मार्फत छन् भने कोही छैनन् होइन। अब त्यही हो, यस्तो हुन्छ। अब सबै कुरा पहिला जस्तो हुँदैन, अब आफ्नो कार्य व्यस्तताले गर्दा पनि सबै कुरा कन्ट्याक्टमा आउन सकिँदैन होइन।
हो हो नि, हो।
त्यही भएर यो पनि हामी एउटा माहौलले एउटा के भनौँ त, एकजना पनि भेट भयो। यो चाहिँ एकदम गफाडी थियो साथीहरू स्कुल पढ्दा हिजो।
दाजु पाउल के हो र?
केपी ओलीको नाति
पाउलको थर के हो?
केपी ओलीको नाति होइन यो बले,
कुन पावल?
पाउल हो कि हाम्रो
केपी ओलीको नाति थियो यो चाहिँ स्कुल
पावल
के यो के को अक्षर हेर नि अक्षर।
पढ्दाखेरिदेखि हिजो, अझै पनि त्यस्तै छ यो।
यार हिजो लहर
अझै हेर न साथीहरू यसको
मेरो नाम यो पावल।
थर के हो तेरो?
ओ इन्द्रे हेलो, यो भ्लगमा के भन्न
थर के हो थर?
आदरणीय खेलप्रेमी
त?
धरती होइन,
महानुभावहरू,
सबैजनाले हाम्रो गोमा
धरती।
आजको दोस्रो दिनको खेल बर्दिया एफसी कञ्चन 4
बहिनीलाई सब्सक्राइब गरेर कमेन्ट राम्रो राम्रो कमेन्ट गर्यो। आगामी दिनमा पनि यस्तै यस्तै राम्रो भिडियो लिएर आउँछ यसले।
भर्सेस सिंहदरबार। अति उत्कृष्ट खेल गर्ने जानकारी दिन चाहन्छु।
साथीहरू यस्तो हावा किन हावा लागेको यस्तो आज? एकदम हावा लागिरहेको।
अबको केही समयमै हाम्रो दोस्रो दिनको पहिलो गेम।
ल त साथीहरू, हामीहरू चाहिँ अब यसरी बिस्तारै बिस्तारै अब सबैजना भेट हुँदैछौँ।
समिल तथा फर्निचर उद्योग कञ्चन 2 देउडीबाट सहयोग स्वरूप रु 1500 प्रदान गर्नुभएको छ।
अब त्यही हो, माथि चाहिँ एकदम त्यो आवाज, हावा यति लाग्छ कि यति लाग्छ कि साथीहरू, आवाज राम्रोसँगले आएको छैन होला, सुनिएन।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दुर्गा ढुवानी सेवा गरगरेबाट हामीलाई सहयोग स्वरूप।
सभामा उपस्थिति हुनुभएका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरू, समाजसेवी, बुद्धिजीवी व्यक्तिहरू र यस खेल मैदानमा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा म गोमा थापाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने मूल नाराको साथ यो दोस्रो होली विशेष सांस्कृतिक 2081 सालको हाम्रो आज यो दोस्रो दिनमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको यो कार्यक्रम समारोहमा उपस्थित सम्पूर्णलाई यस भैँसा युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दछु। साथै उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो पुष्परूपी शब्दबाट स्वागत गर्दै गर्नु पाउँदा म निकै नै हर्षित छु र आफ्नो कार्यकाम व्यस्तताको कारण पनि हाम्रो यस निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुन आइदिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म एकदम निकै नै आभार व्यक्त गर्न चाहन्छु र मलाई आशा छ आजको हाम्रो यो कार्यक्रमलाई अन्त्यसम्म साथ दिनुहुनेछ भन्दै म मेरो भनाइहरू अब यही नै टुङ्ग्याउन चाहन्छु। फेरि पनि सबैजनालाई पूर्ण स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त स्वागतम, स्वागतम, सुस्वागतम। ल hello everyone, hello everyone, say hello, यस्तो हेलो गर्नु न। हेलो, हाम्रो दिदी बहिनीहरू सबैजना त्यहाँ आएर बस्नुभएको छ। अनि अब केही समय लगत्तै हाम्रो ग्राउन्डमा गेम सुरु हुन्छ। खेलाडी मित्रहरू भनौँ कि दाइ भाइ भनौँ, रेडी भएर आइसक्नु भएको छ। अनि यता चाहिँ यस्तो हुनुहुन्छ सर देखाए साथीहरू। हाम्रो क्यामराम्यान भाइलाई पनि देखाइदिन्छु, एकदम मेहनत गरेर बिचरा। कञ्चन खबर ग्यालरी पेज होइन, त्यही छ होइन।
भयो।
सबैजनालाई हेलो भन्नु नि त एकचोटि यता। ल हेलो भाइ, क्यामराम्यान भाइ हेलो। खै त हेलो भनेको?
Hello hello.
ल हेलो सर सोम कुमारी। अनि यता चाहिँ हाम्रो दर्शकबिनहरू, दर्शकबिन भन्दा पनि सहयोजकहरू हुनुहुन्छ पनि। यता चाहिँ अब टिमहरू आइसक्नु भएको छ। हेलो साथीहरू, अब चाहिँ हामीहरू चाहिँ एउटा गेम हुँदैछ। अब आउनु लाग्यो हो क्या हो।
त्यसै गरी आजका दर्शक महानुभावहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अब आजको खेल रहेको छ बर्दिया सबैमा जानकारी गराउन चाहन्छु।
आजको हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ
त्यसै गरी भर्खर मात्र खेलाडीहरूको नाम लिस्ट ममा आइ।
यस्तो छ यता। साथीहरू अब चाहिँ हाम्रो गेम पनि सुरु भइसकेको छ। अनि यता चाहिँ यस्तो छ, मैले चाहिँ धेरै क्याप्चर गर्न सकिनँ साथीहरू, किनभने मेरो मोबाइलको चार्जरहरू सकिन आँटेको छ। मैले चाहिँ अब चार्ज गर्नुपर्ने हुन्छ, त्यही भएर थोरै भए पनि के कति हुन्छ म क्याप्चर गर्छु, तपाईँहरूलाई देखाउँछु है त। अब यस्तो गेम सुरु भइसकेको छ यहाँ। सिधाभन्दा राम्रो साथीभाइहरू यसरी बस्नुभएको छ। साथीहरू अब
गोमा दिदीको युट्युब च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु धन्यवाद।
अनि यता से हेलो, यो बोल्दैन आउनु नगरे। यता के गरे, के गरे, के हो त्यो भनेको?
हामी तुमको भालोबासी, हामी तुमको भालोबासी। I love you.
तेरो टाउको।
बोला बोल।
म त साथीहरू, अब चाहिँ मैले भ्लग इन गर्छु।
ओ तिमी आउट है महेन्द्र।
मेरो मोबाइलमा चार्जर त्यति साह्रो छैन। आज चाहिँ मैले भ्लग राम्रोसँग बनाउनु पाइनँ, त्यसको लागि सरी साथीहरू।
बहिनीले 4000 दिएछ, तिमीले पहिले 1000 दिएको किलो बाँकी छ भन्नु
अब भोलि चाहिँ एकदम फुल चार्जर गरेर राम्रोसँग भ्लग हजुरहरूको माझ ल्याउने नै छु भन्दै यो भ्लग मैले इन गर्नुपर्ने हुन्छ।
के अरे हजार दिएर किन गरेर बाँकी छ भने के अरे यो बारेमा त्यो शरण दाईलाई कुरा गर्ने, शरण दाईले के भन्थे, हजार दिए भाइ यही गराइदियो भन्थे।
त्योभन्दा पहिला के भन्न चाहन्छु भने मेरो युट्युब च्यानलमा सबैजना नयाँ हुनुहुन्छ
अब किन
त्यो त्यतिकै भन्नु भएन नि, त्यो अब दिन्छु भनेर भन्नेलाई अब बगियाले 4000 दिएछ।
भने एक सब्सक्राइब गरिदिन नबिर्सिनु होला अनि लाइक सेयर अनि कमेन्ट गरिदिन
यो शरण दाईको कुरा हो
सुनाबाले 2000लाई 6000 छ किन 6000 दिने
नबिर्सिनु होला साथीहरू भन्दै यो भ्लग चाहिँ मैले इन गर्छु है त साथीहरू।
मजाले
हस् त, बाई बाई, नमस्ते।
6000 एउटा कटुरा।